सल्लो भएको पुरै चिसो ठाउँ भएको हुनाले। ल, यो कोठा नजिकको यो रमणीय पार्कमा धेरै समय बिताइएको छ। घरपछि घर परिवारभन्दा पछि सबैभन्दा मिस गर्ने सम्झिने भनेको सायद यही पार्क हो। राति बेला पनि आएर बस्ने, गफ गर्ने, रमाइलो गर्ने। सम्झना स्वरूप यो पार्क पनि एउटा भिडियो बनाउन मन लाग्यो। नजानुभन्दा अगाडि नै फुल्छ होला यो फुलहरू भनेको हेर्नु सम्भव भएन। फुलहरू भर्खरै फक्रिन थालेका छन्, पात भर्खरै पहेँलो कोही रातो भएको अवस्था छ। पुरै पुरै
हाँस त टन्नै रहेछ।
ओ हाँस उडेको।
हुरुरुरुरै छ हाँस। अस्ति थिएन, अहिले आएको। आऊ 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 हाँस आऊ।
परिवारपछि सबैभन्दा मिस गर्ने सम्झिने भनेको यो पार्क हो। यो पार्कमा पनि धेरै समय बिताएको छु मैले। यो पार्कमा दिनदिनै आउँदै बुढाबुढी बस्दै गफ गर्दै, त्यही भएर भोलि उड्ने हो। आज यो पार्क सम्झनामा आउनै मन लाग्यो। रमाइलो पार्क। सबै फुल फुलेपछि जानु पर्ला भनेको जानुभन्दा अगाडि नै फुल्न बाँकी रह्यो। अलिअलि पहेँलो भएको छ, त्यति पहेँलो भइसकेको छैन। 8 डिग्री छ चिसो, त्यही भएर सल्लाहको रुखहरू, यता पोखरी हाँसहरू पढिरहेको छ, हाँसहरू पढेको छ है।
कस्तो साह्रो छ कि यो प्लास्टिककै जस्तो छ यो पात। तर
जापान बसाइको सम्भवतः यो अन्तिम भिडियो हुनसक्छ जापानको लागि। रुखहरू, हरिया रुखहरू, यतापट्टि सल्लाहका रुखहरू। रुख हो, फल पनि लागेको छ। कति मजाको रुखहरू। यी रुखहरू अब सम्झनामा मात्रै केन्द्रित हुने भए। जाने हो।
हामी आउँदा हरियो थियो होइन,
हामी आउँदा हरियो थियो, अहिले पहेँलो भएछ।
पहेँलो रातो,
रातो पहेँलो।
यताको बुटहरूले चाहिँ यस्तो मजाले कलर चेन्ज गर्दो रहेछ। अनि त्यसरी त मनमोहक हुने नै भयो नि होइन र।
ल बन्द गर।
यो चाहिँ पियाजी रङ भन्छ के अरे नेपालीमा, अब यहाँ के भन्छ? आहा, कति मिठो कलरको निबो यो, समातेर चुप्पा खाने जस्तो।